नमस्कार, म हुँ मदन घिमिरे। आज म यहाँ चक्रपथमा आएको छु। हाम्रो पुरानो कलाकार हुनुहुन्छ यहाँ, विशिष्ट कलाकार, प्रेम चरोको नामले पनि एकताका एक छत्र राज गरेको र मेरो चलचित्र माया नमारमा हामी सँगै काम गरेको, त्यसपछि थुप्रै चलचित्रहरूमा हामीले काम गऱ्यौँ र अहिले अमेरिकाको बसाइ, नेपालमा विशेष काम विशेषले नेपाल आउनु भएको छ। उहाँ हुनुहुन्छ नारायण त्रिपाठी।
नमस्ते नमस्ते भन्छ। धेरै पछि भेट्दाखेरि रमाइलो लाग्यो, एकदमै खुसी भइरहेको छु म त।
नारायणजी, स्वागत छ।
Thank you Madan sir.
अनि कति भयो अब नेपालको बसाइ कतिको छ र के कामले विशेष आउनु भएको थियो हजुर?
म अहिले अब आएको 15 दिन भयो। म 9 तारिकको दिन उताएर हिँडेको, अब 31 तारिकसम्म छु म यता।
हजुर।
काम चाहिँ भन्नुपर्दा म गएको वर्ष पहिला आएँ, एक दुईवटा टेलिसिरियलहरू खिचेँ, त्यसमा काम गरेँ। अनि फेरि गएको थिएँ, तुरुन्तै गएको एक महिनाको अन्तरालमा मुवाको देहान्त भयो।
हजुर।
अनि त्यसपछि फेरि आएर क्रिया बसेँ। अनि एक वर्षसम्म अब क्रिया पुगाए पनि आफ्नो हुन्छ नि तपाईँको धर्म संस्कारलाई चाहिँ बचाउनको लागि अनि लसुन प्याज दुधहरू छोडेर, माछा मासु सबै छोडेर आफ्नो नित्य मासिकहरूमा, हरेक मासिकहरूमा चाहिँ आफूले चढाउनु पर्ने दान दक्षिणा उतैबाट गरेँ।
संस्कार। हजुर। हजुर। हजुर।
यता दाइहरूले पनि पुरोहितहरू राख्नुभएको थियो हरेक मासिकमा। अनि अहिले चाहिँ क्रिया यो एक वर्षको बर्खी कार्यक्रम चाहिँ सम्पन्न गऱ्यौँ, एकाह कार्यक्रम गऱ्यौँ, सत्यनारायणको पूजा लगाइयो, अनि माछा मासु फेरि फुकाउनको लागि दक्षिणकाली गइयो।
हजुर। हजुर। हजुर।
केही एक हप्ता लामो जस्तो एउटा धार्मिक संस्कार कार्यक्रमको लागि चाहिँ आएको हो। र यही बिचमा आउँदाखेरि अब एक दुईवटा फिल्मको कुराहरू पनि केही गरौँ।
हजुर। हजुर।
अब कहीँ
एकताका त तपाईँको टेलिसिरियल नेपाली चलचित्र उद्योगमा एक छत्र राज थियो, प्रेम चरो भनेर टेलिसिरियलहरूमा जुन चर्चा परिचर्चा थियो, तपाईँलाई भेट्नको लागि थुप्रै मान्छेहरूको भिड हुँदाखेरि पनि तपाईँ एउटा सेलिब्रेटी एज एन हिरो भन्दा हिरोलाई बरु भेट्ने थिएनन्, राय समाल जतिकै एउटा हाइट तपाईँको एउटा उचाइ थियो, तपाईँलाई भेट्नलाई लालायत थिए युवा युवतीहरू अथवा त्यहाँको बुढाबुढीहरू।
हजुर हजुर।
के भन्नुहुन्छ, अहिले सम्झिँदा कस्तो लाग्छ?
त्यो भनेको दर्शकको माया हो, अथाह माया। मैले परिश्रम गरेर दर्शकलाई जुन हाँसो देश रोइरहेको बेलामा पनि मैले हँसाएको थिएँ, त्यही माया दर्शकले बर्साउनु भएको थियो। र मैले निरन्तर मेहनत गर्दै गएँ र हरेक चलचित्रमा आफ्नो चरित्रलाई माझ्ने काम र दर्शकको मन जित्ने काम गर्दाखेरि पाएको माया हो। अब बिचमा मलाई अब बाध्यताले अब कुनै आफ्नो देश छोडेर विदेशी पर्ने केही घटनाहरू आयो। त्यो सम्झिँदाखेरि चाहिँ नि अब त्यही सम्झेर नै अहिले पनि अब I must have to come back होइन, म यो फिल्डमा आउनै पर्छ, मलाई यो दर्शकहरूको यत्रो माया छ, मैले केही एक्टिङ बिर्सेर गएको पनि होइन, मैले दर्शकहरूलाई अहिले पनि वेट गरिरहनु भएको छ। र अहिले नयाँ पिँढीहरूलाई पनि नारायण त्रिपाठी को हो भन्न पनि यो पुरानो हाम्रो पुरानो कलाकार रहेछ भनेर कतिले चिन्नुहुन्न अहिलेको पिँढीहरूलाई।
हजुर।
त्यो पिँढीहरूलाई चिनाउनको लागि पनि केही काम गर्छु भन्ने एउटा जमर्को लिएको छ अहिले।
अनि अमेरिका कुन राज्यमा बस्नुहुन्छ र त्यहाँको र यहाँको नेपालको रहनसहन अथवा भनौँ त्यो त कस्तो, तपाईँलाई यहाँ र उहाँमा के कस्तो अन्तर र के लाग्छ?
म चाहिँ पहिला बाल्टिमोर बसेको थिएँ, अनि त्यसपछि 2009मा एक वर्ष बस्नासाथ म टेक्सास गएँ। टेक्सासमा चाहिँ अब 14-15 वर्षसम्म त्यहीँ छु। अब त्यहाँको रहनसहन भन्दा चाहिँ हजुरको त्यहाँ प्रायः जसो नेपाली धेरै हुनुहुन्छ, अलिक गर्मी मौसम छ, तराई जस्तो भनौँ न यहाँको।
हजुर।
अनि अब यहाँ र त्यहाँमा मलाई अब यो जाडोमा अलिअलि जाडो हुन्छ, काठमाडौँ जस्तो पनि छ अलिअलि, धेरै अब हिउँ पर्ने होइन। अब करिब करिब एसियन कन्ट्रीका सबै मुलुकका मान्छेहरू चाहिँ अब पाकिस्तानी, इन्डियन, बङ्गलादेशीहरू, अब नेपाली नै बढी भएको ठाउँ हो। अनि त्यो हुनाले त्यति फरक देख्दिनँ म। अब काम गरिन्छ, आइन्छ, उहाँहरूसँग सोसियल वर्कमा लागिरहेको छु। यो जस्तो यो लायन्स क्लबमा इन्भल्भ छु, लायन्स क्लबको चाहिँ जोन चेयर भएर काम गरिरहेको छु।
हजुर।
5-6वटा क्लबहरूलाई चाहिँ हेर्ने काम भइरहेछ।
हजुर। सामाजिक सेवाको अलावा अब तपाईँका पुरानो अथवा तपाईँलाई देश विदेशबाट जहाँबाट दर्शक श्रोता जुन तपाईँका फ्यानहरूले हेरिरहनु भएको छ, उहाँहरूलाई अब तपाईँको कमब्याक अथवा नेपाली सिनेमा उद्योगको लागि केही कोसेली ल्याउने तर्खरमा के छ तपाईँको सोचाइ अथवा के छ, तपाईँ कतिको व्यस्त हुनुहुन्छ अथवा फर्किहाल्नुहुन्छ, के छ?
हजुर।
अवश्य गर्न त अब यो एउटा प्रोडक्सन दर्ता भइसकेको छ, त्यो प्रोडक्सन मार्फत केही न गर्ने भन्ने कुरो जमर्को साथ आएको छौँ। केही न केही दर्शकको इच्छाअनुसारको चलचित्र बन्छ नै। अनि केही त्यो सुटिङको लागि चाहिँ यहाँ 4-5 महिनाको टाइम लिएर बिदा लिएर पनि आएर एउटा प्रोजेक्ट कम्प्लिट गरेर जाने भन्ने एउटा जमर्को कस्या छौँ। त्यसमा केही साथीहरूले साथ दिन्छु भन्नुभएको छ। अब त्यसमध्ये तपाईँ पनि एकजना पर्नुभयो। अब अरू साथीहरू पनि गर्नुपर्छ, राईले तपाईँ आउनुपर्छ। यहाँ अहिले फिल्मको स्कोप पनि छ। अहिले तपाईँ जस्तो कमेडियनको चाहिँ अब कमेडी धाराहरूको चाहिँ दर्शकहरूको डिमान्ड छ। तपाईँ पनि अपरिहार्य छ, तपाईँको दर्शकहरू छुट्टै छन्, त्यो दर्शकहरूलाई तपाईँले केही दिनुपर्छ भन्ने एउटा ऊ छ। र मैले पनि अब उता उता पनि टिकटकमा होस् अथवा युट्युबमा होस् केही न केही गरि नै रहेको हुन्थेँ, कल्चरल प्रोग्रामहरू पनि गरि नै रहेको हुन्थेँ। त्यसलाई निरन्तरता यहाँ आएको बेला पनि बेला बेलामा गयो, सिरियलहरू खेलिदिन्थेँ, अब इन्टरभ्यूहरू गर्थेँ, प्रोत्साहन पनि मैले गरेको।
त्यही त, कलाकार आफ्नो एउटा कलाकार भइसकेपछि अब काम जहाँ जुन समस्याले देश परिस्थितिको समस्याले जहाँ बसे पनि, जुन भूगोलको कुनामा भए पनि आफ्नो कला र कलाकारितालाई माया त गर्नै पर्छ। त्यो हिसाबले केही कोसेली यहाँको दर्शकहरूले प्रतीक्षा गरिरहेको छन्। हस्, यहाँको नेपाल बसाइ शुभ रहोस् र उताको बसाइ पनि सुखद नै रहिरहेको छ रहोस् र आगामी दिनमा यहाँको उत्तरोत्तर प्रगतिको शुभकामना।
Thank you, thank you Madan sir. सम्पूर्ण हेरिरहनुभएका दर्शकलाई पनि मेरो नमन र मलाई अहिलेसम्म पनि माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र म चाँडै अहिले अन्तर्वार्तामा भनेको जस्तै यही न केही कोसेली त अवश्य ल्याउँछु नै। त्यसको लागि नै यहाँ अहिले पनि मिटिङ भइरहेको छ, अरू अरू पनि कन्टिन्यू मिटिङ भइरहेको छ, सुटिङ पनि हुन्छ चाँडै नै।